नमस्कार सम्पूर्णमा। यो हाम्रो सिए गुरु पोखरेल the business कोचको युट्युब च्यानलमा हाम्रो सेकेन्ड एपिसोडको यो पोडकास्टमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी नेपालमा बिजनेस गर्दा कसरी गर्ने र त्यसको लिगल एस्पेक्टहरू के के छ र हामीले ध्यान पुर्याउनु पर्ने कुराहरू के के छ भन्ने कुरा हामी आज त्यो बारेमा कुरा गर्न गइरहेका छौँ, जसमा हाम्रो गेस्ट हुनुहुन्छ एडभोकेट विपिन सुवेदी, जो चाहिँ गोल्ड मेडालिस्ट पनि हुनुहुन्छ एलएलबीमा, त्यसै गरिकन मास्टर गर्नुभएको छ इन्टरनेसनल बिजनेस लमा, त्यसै 10 वर्षको एक्सपिरियन्स छ प्र्याक्टिसमा उहाँ हुनुहुन्छ र त्यसै गरी कमर्सियल र हाम्रो कर्पोरेटको पनि उहाँहरूको क्लाइन्टहरू रहेको छ र आजसम्म चाहिँ उहाँ एउटा इन्सुरेन्स कम्पनीको पनि डाइरेक्टर हुनुहुन्छ र साथै उहाँको फर्म पनि चलाइराख्नु भएको छ। उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते विपिन सर।
धन्यवाद, धन्यवाद गुरुजी, मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर, welcome छ हजुरलाई यसमा। र आज चाहिँ हामी बेसिकली रूपमा नेपालमा लिगल इन्भाइरोमेन्ट के कस्तो छ भन्ने कुरामा हामी कुरा गर्दैछौँ। त्यसमा चाहिँ अब बेसिक कुराबाट जाउँ। हाम्रो नेपालमा सुरुमा लिगल व्यवसाय गर्दा के कस्तो व्यवस्था छ त?
धन्यवाद। नेपालमा अब व्यवसाय गर्दाखेरि हामीले अब सबै लेभलको बिजनेसेसहरू नेपालमा छ। अहिले सानो किराना पसलदेखि लिएर ठुलो लार्ज स्केल इन्डस्ट्रीसम्मको व्यवसायहरू नेपालमा सञ्चालनमा छन्। झट्टै हेर्दा हामीले व्यवसाय भन्दा कम्पनी कम्पनी भनेर बुझ्छौँ, तर त्यस्तो सबै कम्पनीमै जानुपर्ने जटिलता छैन। अहिले हामीले यो तीन तहको सरकार गठन गरिसकेपछि स्थानीय सरकारमा पनि सानो स्केलको बिजनेसहरू दर्ता गरेर स्थानीय तहमा मात्रै दर्ता गरेर पनि सञ्चालन गर्न सक्ने व्यवस्था हाम्रो कानुनले गरेको छ र धेरै नगरपालिका गाउँपालिकाहरूले यसको लागि दर्ता गर्ने मेकानिजमहरू पनि बनाइसकेका छ। यो स्मल स्केल इन्टरप्राइजेसको लागि भयो। तर यही स्मल स्केल इन्टरप्राइजेसहरूलाई पनि अब अप्सन छ। अहिले हामी कुन कुन मोडालिटीमा जाने, लाइबिलिटीको रिस्क कति लिने भन्ने आधारमा हामी मोडेलहरू चुज गर्न पाउँछौँ। सामान्यतया हामीले पढ्ने र छुट्याउने आधारहरू भनेको तिनवटा हो। एउटा सोल प्रोप्राइटरसिप भने एकजना मात्रै व्यक्तिले आफ्नो असीमित दायित्व हुने गरी कुनै फर्म दर्ता गरेर, प्राइभेट फर्म दर्ता गरेर व्यवसाय सुरु गर्ने। अब यो चाहिँ नगरपालिकामा मात्रै दर्ता गर्न पनि सकिन्छ, साना घरेलु उद्योगमा पनि दर्ता हुन्छ, ट्रेडिङ नेचरको फर्महरू वाणिज्यमा पनि दर्ता हुन्छ। यस्तै अर्को भनेको पार्टनरसिप, यही प्राइभेट फर्म जसरी नै चलाउने तर एकजनाभन्दा बढी भएर पार्टनरसिप गरेर चलाउने भयो भने चाहिँ पार्टनरसिप फर्म पनि दर्ता गर्न मिल्छ। यो पनि घरेलु लगायत वाणिज्य विभाग दुवै दुवै निकाय अन्तर्गत दर्ता हुन्छ। अब यी दुईवटा प्राइभेट फर्म र पार्टनरसिप भनेका चाहिँ असीमित दायित्ववाला फर्म हो। अब यिनीहरूमा चाहिँ साधारणतया भोलि व्यक्ति र यो फर्मलाई एउटै ट्रिट गरिन्छ। त्यो कारणले गर्दा भोलि केही दाबी साबी आयो, लस भयो, क्लेम आयो भने चाहिँ बिजनेसलाई छुट्टाएको पुँजी सँगसँगै व्यक्तिगत सम्पत्तिबाट पनि त्यो खर्च आउन सक्ने सम्भावना रहन्छ। तर कम्पनीको कम्प्लायन्सेसहरू बढी हुने भए भएर, अलि ह्यासल हुने भए भएर सानो स्केल बिजनेसेसहरूको लागि चाहिँ हामी सोल प्रोप्राइटर अर्थात् प्राइभेट फर्म अरू पार्टनरसिप नै बढी प्रिफर गर्छौँ सानो स्केलमा। तर अब अलिकति स्केल ठुलो हुँदाखेरि लोन लिनुपर्ने छ, अनि एक्सपोजर बढी छ, अलिक बढी फर्मलाइज गर्नुपर्ने छ, म्यानेजमेन्टको टिम बढी राख्नुपर्ने छ भने चाहिँ हामी कम्पनीको मोडलमा जान्छौँ। कम्पनी चाहिँ सबैभन्दा बढी इफेक्टिभ, मोस्ट पपुलर मोडल हो। कम्पनीमा चाहिँ यसको बेसिक फिचर भनेको चाहिँ यसको दायित्व सीमित हुन्छ। मानौँ तपाईँले 20 करोडको लागि म कम्पनी खोल्छु भनेर 20 करोड कम्पनीलाई छुट्याउनु भयो भने तपाईँको दायित्व 20 करोडमै सीमित हुन्छ, त्योदेखि बढी दायित्व तपाईँले वहन गर्नु पर्दैन। तर योभन्दा भोलि मैले ब्याङ्कबाट लोन लिएँ, 20 करोडको लोन लिएँ, अनि मैले चाहिँ अब ब्याङ्कलाई 20 करोडभन्दा बढी पुग्यो भने चाहिँ दिनु पर्दैन कि भन्ने चाहिँ होइन। फेरि त्यो गलत बुझाइ पनि छ हाम्रो मार्केटमा, ब्याङ्कले चाहिँ यही गर्लान् कि भनेर चाहिँ फेरि पर्सनल ग्यारेन्टी ल्याएको हुन्छ, त्यो फरक चिज कुरा हो। तर सामान्यतया हामी यो तिनवटा मोडेलमा बिजनेस गर्छौँ र यो बिजनेस गर्दाखेरि अब त्यसपछि उद्योग दर्ता गर्नुपर्ने लगायतका नियमित प्रक्रियाहरू पछाडि हुन्छन्। तर मेजर तिनवटा वेज भनेको चाहिँ यो तिनवटा वे हो। यो विश्वभरि पनि प्रचलनमा भएको यही हो, नेपालमा पनि यही छ। यसमा केही मोडिफिकेसनहरू केही देशहरूमा पाउन सकिन्छ, तर सामान्यतया प्रिन्सिपल यही तिनवटा मोडेल हो।
हजुर, यसमा अब के छ भन्दाखेरि अब एउटा सामान्य व्यक्तिले अब एउटा कम्पनी खोल्नु पर्यो अथवा एकलौटी फर्म खोल्नु पर्यो, त्यसमा चाहिँ एकदम कम्पनी काम गर्नुभन्दा पनि, व्यवसाय गर्नुभन्दा पनि यो लिगल यो दर्ता गर्न जाऊ, प्लस फेरि वार्डमा जाऊ, त्यसपछि ट्याक्स अफिस जाऊ, यो धेरै यो झन्झट छ, यो झन्झट मान्छन् खासमा चाहिँ होइन। अब यो कुरामा चाहिँ हजुरलाई कस्तो छ नेपालमा चाहिँ भन्ने कुरा?
राइटली सोध्नुभयो यो। अब यो पर्सपेक्टिभको कुरा पनि हो। अब कहिलेकाहीँ मान्छेलाई यो ह्यासल्स लाग्नुको एक दुईवटा कारण चाहिँ गभर्मेन्टले यो अवेरनेसमा अथवा यो क्यापेसिटी बिल्डिङ काममा बढी खर्च नगरेको भएर, ट्रेन नगरेको भएर पब्लिकलाई, त्यो कारणले हो। तर थोरै पढे लेखेको मान्छेले व्यवसाय गर्न चाह्यो, उसले इन्टरनेट चलाउन जान्छ, वेबसाइटहरू चलाउन जान्छ, इमेलहरू चलाउँछ भने आफैले पनि यी फर्महरू दर्ता गर्न सकिन्छ। किनकि अब त्यो डकुमेन्टहरू चाहिँ कम्पनी दर्ता गर्दाखेरिको प्रमाणपत्र नियमावली, तपाईँ पार्टनरहरू हुनुहुन्छ भने पार्टनरसिपको एग्रिमेन्ट चाहिँ मेरो रिकमेन्डेसन चाहिँ तपाईँले कानुन व्यवसायबाटै बनाउनुपर्छ, किनकि उहाँहरूसँग एक्सपिरियन्स हुन्छ, तपाईँहरूका भोलिका समस्याहरू के पर्न सक्छन् भन्ने कुरा फोरसाइट गरेर बनाइदिनुहुन्छ। त्योदेखि बाहेकका प्रक्रियाहरू सहजै एकजना व्यक्तिले पनि आफैले पनि गर्न सक्ने प्रक्रिया छ। नेपालले त्यो सिस्टम डेभलप गरेको छ। तर अब त्यो अहिले त धेरै चिजहरू अनलाइनबाटै कम्प्लिट हुन्छ, कार्यालयसम्म धाउनु पनि पर्दैन, व्यक्तिलाई भेट्नु पनि पर्दैन। तर अब होइन, त्यसो नगरेर म चाहिँ त्यो झमेला चाहिँ बोक्न सक्दिनँ भन्दाखेरि सस्तोमा इफिसियन्टली तपाईँहरूलाई सहयोग गर्ने फर्महरू अनि अरू एसोसिएट एजेन्टहरू पनि हुनुहुन्छ, भेटिनुहुन्छ, यो प्रोफेसनल सर्भिस दिइरहनु भएको हुन्छ। त्यस कारणले त्यो इन्फर्मेसनको कमीले चाहिँ हो यो फिल हुनुभएको, तर त्यो गाह्रो छैन भन्छु म। नेपालमा अहिले व्यवसाय दर्ता गरेर यसलाई एक लेभलको कम्प्लायन्स मिटअप गरेर स्टार्ट गर्नलाई कुनै पनि व्यक्तिले हार्डली एक हप्ताभित्र सबै काम कम्प्लिट गरेर व्यवसाय सुरु गर्न सक्छ। त्यस कारणले त्यो त्यति गाह्रो प्रक्रिया होइन नेपालमा।
ओके, अब यसैसँग सम्बन्धित चाहिँ हाम्रो जस्तै स्टार्टअप बिजनेसको कुरा पनि हुन्छ, चलिरहन्छ, सरकारले, नेपाल सरकारले पनि भनिरहेको हुन्छ कि स्टार्टअप बिजनेसलाई बढावा दिनु पऱ्यो भनेर। अब स्टार्टअप बिजनेस को मतलब जुन चाहिँ आइडेन्टिटी जुन हुन्छ, जस्तै नर्मल बिजनेस र स्टार्टअप बिजनेसमा त्योमा के फरक छ र यसमा चाहिँ अब हामीले चाहिँ खासमा कसरी खोल्न सक्छौँ एउटा नयाँ स्टार्टअप?
धन्यवाद। स्टार्टअप बिजनेसलाई अब दुईवटा आयामले हेर्नुपर्छ हामीले। यो व्यावसायिक सेन्समा र यो बिजनेस कन्सल्टेन्टहरूले भन्ने स्टार्टअपको सेन्स र हामी एज अ लयर भन्ने स्टार्टअपको मिनिङ फरक पर्न सक्छ। कानुनको लागि त त्यो पार्टिकुलर बिजनेस तपाईँले गर्नको लागि नयाँ फर्म खोलेर आज त्यो चिजलाई फर्स्ट टाइम इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ भने त्यो लिगल्ली स्टार्टअप हो। अब यतातिर तपाईँले बिजनेस सेन्समा भन्ने पनि त्यही हो, त्यो आइडियालाई सुरुमा तपाईँले एक्सप्लोर गरेर अनि त्यसलाई चाहिँ एउटा पोइन्टमा स्केल गर्छु भनेर सुरु गर्दै हुनुहुन्छ, स्टार्टिङ पोइन्टमा हुनुहुन्छ भने स्टार्टअप भन्ने हो। अब कानुनले चाहिँ त्यसरी स्टार्टअप र रेगुलर बिजनेसको दर्ता प्रक्रिया लगायत केही फरक भनेको छैन। तर अहिले रिसेन्ट डेभलपमेन्ट स्टार्टअपको अलि बढी हाइप आएको कारण चाहिँ के हो भने गभर्मेन्टले पोलिसी निकाल्यो एउटा, स्टार्टअप बिजनेसहरूलाई चाहिँ हामी प्रमोट गर्नलाई केही स्पेसिफिक सेक्टरमा चाहिँ केही छुटहरू दिन्छौँ, सुविधाहरू दिन्छौँ भन्यो। अब यो चाहिँ कहाँ रेलिभेन्ट छ हाम्रो लिगल प्रोसेसमा भने चाहिँ हामीले नेपालमा हेऱ्यौँ भने दुईवटा टाइप अफ बिजनेसलाई रेगुलेटरी सेन्समा दुईवटा टाइप अफ बिजनेसलाई परिकल्पना गरेको छ। एउटा ट्रेडिङ नेचरको, यसलाई हामी के व्यापारमूलक भनौँ, अर्को चाहिँ उद्योगमूलकको इन्डस्ट्री नेचरको छ।
हो,
अब धेरैले मलाई ट्रेडिङ र उद्योगको डिफ्रेन्स के हो भनेर पनि सोध्नुहुन्छ उसैले। अनि मैले सामान्यतया सबैलाई बुझाउने गरेको इक्जाम्पल, आलु किनेर आलु नै बेच्नुभयो भने ट्रेडिङ हो, आलु किनेर समोसा बेच्नुभयो भने उद्योग हो।
ट्रेडिङ भयो,
यसको नियामक निकाय पनि फरक फरक छ। उद्योगलाई उद्योग विभाग अन्तर्गत रहेका यो घरेलु उद्योगसम्मका निकायहरू छन् भने ट्रेडिङलाई चाहिँ वाणिज्य विभाग छ। स्टार्टअप हाम्रो कानुनले अहिले जुन कम्प्लाइन्समा अलिकति फ्लेक्सिबिलिटी दिएको छ र अलिकतिलाई लोन सुविधाहरू पनि दिने भनेको छ, हाम्रो कानुनमा चाहिँ स्टार्टअप बिजनेस अहिले उद्योगमा कसैले स्टार्टअप उद्योग भनेर दर्ता गर्न चाह्यो भने चाहिँ यसको लागि के फर्स्ट टाइम दर्ता भएको हुनु पर्यो। त्यसरी कसैले स्टार्टअप उद्योग दर्ता गर्न चाह्यो भने चाहिँ उसले स्टार्टअप भनेर दर्ता गर्न पाउँछ। अब यो अहिले उद्योगको लागि चाहिँ क्लियर रेगुलेसन नै आइसकेको छ। अनि तपाईँले त्यो स्टार्टअप दर्ता गराउनु भयो भने उद्योगको लागि बेसिकल्ली इन्डस्ट्रीमा गएर दर्ता गराउनु भयो भने चाहिँ त्यो गभर्मेन्टले छुट्याएको तपाईँले केही इन्सेन्टिभ्सहरू, छुटहरू प्राप्त गर्न सक्नुहुन्छ। नभए यो बिजनेस सेन्सको स्टार्टअप भनेको चाहिँ सबैलाई एप्लिकेबल हुन्छ।
अब यो चाहिँ म्यानेजमेन्टको प्रोसेसमा, म्यानेजमेन्टको स्ट्राटेजीमा, म स्टार्टअप जसरी चलाउँछु या already available business, already available क्यापिटललाई utilise गरेर चलाइरहेको, त्यसमा फरक पर्ने कुरा हो। लमा त्यति धेरै डेफिनेसनमा डिफ्रेन्सेस छैन।
ओके, स्टार्टअपलाई अझ ट्याक्समा पनि हाम्रो बेनिफिट दिएको छ स्टार्टअप बिजनेस गर्नेलाई, त्यो कुरा पनि छ। र हाम्रो त्यसै गरी एक्सपोर्टमा पनि हाम्रो ट्याक्समा चाहिँ बेनिफिट छ। यस्तै अब एक्सपोर्टतिर आएँ म, एक्सपोर्ट गर्दा चाहिँ हाम्रो मतलब के के लिगल कन्सिक्वेन्सेस छ अथवा के कस्तो लिगल कुराहरू हेर्नुपर्छ हामीले?
एक्सपोर्टलाई अब त्यस्तो कम्प्लिकेसन्स त केही पनि छैन। अब हामी चाहिँ हाम्रो जनरल पोलिसी हेऱ्यौँ भने चाहिँ एक्सपोर्टलाई बढावा दिने भन्ने नेचर नै हाम्रो पोलिसी हो। त्यो कारणले गर्दा एक्सपोर्ट बिजनेस गर्छु भनेर कसैले चाह्यो भने त्यसलाई गभर्मेन्टले फ्लेक्सिबल रूपले नै हेरेको छ।
हो।
अब एक्सपोर्ट र इम्पोर्टलाई नियमन गर्ने भने चाहिँ वाणिज्य विभाग नै हो। यसको लागि तपाईँले सर्टेन पर्मिटहरू लिनुपर्छ, लाइसेन्सहरू लिनुपर्छ।
ओके,
त्यो भएपछि तपाईँले एक्सपोर्ट गर्न पाउनुहुन्छ। तर नेपालमा एक्सपोर्टको समस्या भनेको चाहिँ रिसोर्सको समस्या मेजरली मैले देखेको चाहिँ, किनकि नेपालमा म्यानुफ्याक्चर भएर विदेशमा एक्सपोर्ट गर्ने प्रडक्टहरू त्यति धेरै एक्सप्लोर अहिलेसम्म डेभलप भइसकेका छैन। हामी बढी हस्तकला, यस्तै हाम्रो नेचुरल रिसोर्सेसहरू, अहिले अचार सचारको पनि हामी बढी सुनिरहेको छौँ।
सर्भिसेस पनि छ।
अनि एक्सपोर्ट सर्भिसमा छ अर्को क्याटेगोरीमा गुड्स छोडेर गयो भने। त्यो कारणले गर्दा अहिले बढ्दै चाहिँ छ, तर अदरवाइज कम छ। तर अब सर्भिसले राइटली भन्नुभयो तपाईँले, सर्भिसमा चाहिँ अहिले हामी एकदमै बढिरहेको देख्छु म, अझ स्पेसल्ली IT सेक्टरमा। अहिले गभर्मेन्टले पनि IT सेक्टरलाई अलिक फ्लेक्सिबिलिटी दिएर पोलिसिजहरू बनायो। इभन बाहिर पनि लगानी गर्न सक्ने IT कम्पनीले भनेर फ्लेक्सिबिलिटी दिएको छ। अनि एक्सपोर्ट सर्भिसमा भ्याटहरूमा पनि एक्जाम्सन दिएको छ। त्यो कारणले गर्दा सर्भिसमा चाहिँ बढी मान्छे एक्सपोर्ट बिजनेसमा लाग्नेहरू बढी सर्भिसमा बढी ओरिएन्टेड भएको देख्छु म नेपालमा, र बढी प्रफिटेबल पनि देखिन्छ त्यो सेक्टरमा, र बढी मान्छे त्यसमा इन्ट्रेस्टेड छन्। अब त्यो गर्नको लागि चाहिँ हामी वाणिज्यसम्म गइराख्नु पर्दैन। फेरि सर्भिस एक्सपोर्ट गर्नलाई तपाईँको नेचर अफ सर्भिस जे हो त्यो सर्भिसलाई तपाईँले व्यवसाय दर्ता गरेर, उद्योग हो भने उद्योगमा दर्ता गराएर तपाईँले फ्रम डे वान पार्टीसँग कन्ट्र्याक्ट गरेर सर्भिस दिन सक्नुहुन्छ। अब यस बेला चाहिँ एक्सपोर्ट सर्भिसमा एउटा केही पनि इस्यु छैन। पेमेन्ट तपाईँले नेपालमा रिसिभ गर्ने हो, अनि ट्याक्सको कुरा नेपालमै तिर्ने हो।
हो।
तपाईँको पेमेन्ट कति आउँछ ब्याङ्कको थ्रुबाट आइहाल्छ, देखि नै हाल्छ। तर त्यो चिज चाहिँ बाहिर तपाईँले पेमेन्ट गर्नुपर्ने इस्यु आयो भने चाहिँ त्यति बेला तपाईँले सम्बन्धित निकायबाट रिकमेन्डेसनहरू लिनुपर्ने हुन्छ। त्यति बेला अब एउटा लिगल ग्याप चाहिँ सबै इन्डस्ट्रीको रेगुलेटरी निकाय छैन, त्यही भएर त्यो रिकमेन्डेसन कहाँबाट लिने भनेर कहिलेकाहीँ कन्फ्युजन हुन्छ।
ए हो,
तर त्यस्तो केही पनि भएन भने उद्योगमा दर्ता छ भने उद्योग विभागले रिकमेन्डेसन दिन्छ। त्यो कारणले एक्सप्लोर गर्दै जाँदा, तपाईँको इनोभेसनलाई एक्सप्लोर गर्दै जाँदा लले कहीँ न कहीँ ठाउँ राखेको छ र जनरल एरियाजबाट पनि तपाईँलाई सपोर्ट गर्छ लले।
त्यही त एक्सपोर्ट त हामीले अब अहिले नेपाल सरकारको हाम्रो चाहिँ बेनिफिट नै दिएको छ सबैलाई एक्सपोर्ट गर भनेर, होइन? जति एक्सपोर्ट गर्यो त्यति हामीलाई चाहिँ फाइदा, हाम्रो जिडिपीमा ग्रोथ हुन्छ भन्ने कुरा हुन्छ। तर नेपालमा चाहिँ मेन कुरा म्यानुफ्याक्चरिङ नभए भएर मान्छेहरूले चाहिँ यहाँदेखि अब बाहिर पठाउने भन्दा पनि बाहिरदेखि बरु इम्पोर्टहरू कति धेरै आइटमहरू लगभग 80-90% चाहिँ इम्पोर्टै हुन्छ, होइन? अब इम्पोर्ट हुँदाखेरि बाहिरको कुनै कम्पनीहरूले अथवा तिनीहरू चाहिँ आफै यहाँ यतातिर इन्भेस्टमेन्ट गरेरै म इम्पोर्ट गर्छु भन्ने सोचिरहेको हुन्छन्, जस्तै एफडिआईहरू गरेर, होइन? अब त्यसमा के छ सर लिगल कुराहरू?
तपाईँले यो यसलाई दुईवटा तरिकाले हेर्नु पऱ्यो। अब गुड्समा तपाईँले नेपालमा एफडिआई लगानी गरेर नेपालमा उत्पादन गरेर विदेशमा मात्रै बेच्ने नेचरको फ्याक्ट्रीहरू पनि प्रोत्साहित छन् अहिले नेपालमा। जस्तै कस्मेटिक सेक्टरमा एक दुईवटालाई मैले सपोर्ट गरेको छु।
हो हो
टोब्याको इन्डस्ट्रीमा पनि त्यो एकचोटि एक्सप्लोर भइरहेछ अहिले नेपालमा।
हो
त्यसको कारण चाहिँ नेपाल चाहिँ कस्ट इफेक्टिभ अनि सबै बिजनेसेसहरू ओपन भयो भएर एक्सप्लोर गर्नलाई सबै ठाउँहरू खाली भयो भएर नेपालमा त्यस्तो इन्ट्रेस्टेड बिजनेसहरू छ।
हो
त्यसको लागि एफडिआई पोसिबल पनि छ। तर अब हामीले ख्याल चाहिँ कहाँनिर गर्नुपर्छ भने केही इन्डस्ट्रिजहरूलाई चाहिँ नेपालले प्रोटेक्ट गरेको छ एफडिआईमा।
हो
त्यो भएर अब हामीले युजुअली एफडिआई केमा गर्न मिल्छ भन्ने पोजिटिभ लिस्ट र नेगेटिभ लिस्ट नै गभर्मेन्टले छुट्याएको छ। दुईवटा कानुन छ हामीले यसमा हेर्नुपर्ने, एउटा इन्डस्ट्रियल इन्टरप्राइज एक्ट र यही विदेशी लगानी सम्बन्धी ऐन, फरेन इन्भेस्टमेन्ट एक्ट नै भइहाल्यो। इन्डस्ट्रियल इन्टरप्राइज एक्टले पछाडि सेड्युलमा उद्योगहरूको सूची राखेको छ। पहिला एफडिआई गर्नलाई तपाईँ उद्योगको सूचीभित्र पर्नुपर्छ। त्यही भएर अघि मैले सुरुमा भनेको थिएँ, नेपालमा रेगुलेसनले प्रष्ट रूपमा इन्डस्ट्री र ट्रेडलाई डिफ्रेन्सिएट गरेको छ।
ओके।
र यतातिर अर्को नेगेटिभ लिस्ट छ उसमा, हाम्रो फरेन इन्भेस्टमेन्ट एक्टमा, त्यसले रिटेल बिजनेस गर्न नपाउने भनेर स्पेसिफिकली ट्रेडिङ पार्टलाई चाहिँ कम्प्लिटली रोक्यो।
ए।
त्यो भएर कुनै विदेशीले नेपालमा इम्पोर्ट गरेर चाहिँ फेरि नेपालबाट बाहिर बेच्छु मात्रै भन्यो भने, फर इक्जाम्पल यसको स्कोप पनि छ नेपालमा, जस्तै चाइनाबाट नेपालमा इम्पोर्ट गरेर अनि अरू देशहरूमा बेच्ने, फर इक्जाम्पल बङ्गलादेश होला, श्रीलङ्का होला या युरोपै होला, अर्को देशमा बेच्ने, त्यो पनि एउटा पोटेन्सियल पार्ट अफ बिजनेस नेपालमा छ र कतिले एक्सप्लोर गर्न खोजिरहेछन्।
हो। हो।
तर त्यसमा एउटा लिगल ह्यासल भनेर चाहिँ ट्रेडिङमा एफडिआई अलाउड छैन। नेपालीले त्यो गर्न पायो तर ट्रेडिङ बिजनेस मात्रै भयो, भ्यालु एडिसन भएन, आलु किनेर आलु बेच्ने भयो भने चाहिँ त्यो हामीलाई एफडिआई अलाउड छैन।
हो।
तर त्यसमा तपाईँले नेपालमा भ्यालु एडिसन गर्नुहुन्छ भने, त्यसलाई केही र मेटेरियल चाहिँ इम्पोर्ट गरेर नेपालमा फेरि प्याकेजिङ गरेर या त्यसलाई केही थप भ्यालु एडिसन गरेर नयाँ प्रडक्ट बनाएर बेच्नुहुन्छ भने चाहिँ एफडिआई लिएर पनि त्यो बिजनेस गर्न पाइन्छ। नेपालमै बेच्दिनँ, सबै एक्सपोर्ट गर्छु भन्न पनि पाइन्छ। र त्यो कारणले त्यो पोटेन्सियल बिजनेसलाई अलिकति लले रेस्ट्रिक्ट चाहिँ गरे हो, तर अदरवाइज पोसिबल छ त्यो।
ए, जस्तै कति एफडिआईमा चाहिँ कति जस्तै यतै म्यानुफ्याक्चरिङ भने जस्तै फर इक्जाम्पल सानसानो उद्योगहरू जस्तै कपाल काट्ने यसो यिनीहरूलाई पनि सायद रेस्ट्रिक्ट गरे।
रेस्ट्रिक्ट छ, अघि मैले भन्दै थिएँ, पोजिटिभ लिस्ट र नेगेटिभ लिस्ट छ। इन्डस्ट्रियल इन्टरप्राइज एक्टमा भएको पोजिटिभ लिस्टभित्र उद्योगभित्र पर्नु पऱ्यो पहिला तपाईँ, अनि त्यस पछाडि फरेन इन्भेस्टमेन्ट एक्टको सेड्युलमा चाहिँ नेगेटिभ लिस्ट छ, त्यसमा एउटा ट्रेडिङ हो, त्योदेखि बाहेक अरू छ यस्तो सानो घरेलु उद्योगहरूलाई प्रमोट गर्नलाई धेरै चिजहरू, जस्तै इभन नेपालमा नेपालभित्र मात्रै गर्ने कुरियर सेवामा एफडिआई आउनु पाउँदैन, जस्तै ट्रेकिङ एजेन्ट्सहरू, ट्राभल एजेन्सीहरूमा एफडिआई आउनु पाउँदैन।
हो। ए, पाउँदैन।
स्मल स्केल इन्डस्ट्रिजहरूलाई र केही सेलेक्टेड सेन्सिटिभ इन्डस्ट्रिजहरू चाहिँ एफडिआई not allowed भनेर नेगेटिभ लिस्टमा राखेको छ गभर्मेन्टले। रियल इस्टेटमा फर इक्जाम्पल जस्तै जग्गा किनेर जग्गा बेच्ने खालको कारोबार गर्न पाइँदैन, तर अलिकति अलिक क्ल्यारिफिकेसन चाहिँ उद्योगमा सूची राखेर हाउसिङ इन्डस्ट्री चाहिँ फेरि चलाउन पाइन्छ।
हजुर। पाइँदैन।
त्यही भएर सर्टेन रेस्ट्रिक्टेड लिस्ट छ, अलरेडी छ।
अनि नेपालमा चाहिँ बिजनेस गर्दाखेरि होइन के कस्तो च्यालेन्जेस छ एज अ लिगल एस्पेक्टबाट? कति केसहरू पनि आइरहेको हुन्छन् होइन, जस्तै यो जेल गयो भन्ने कुरा पनि आउँछन् बिजनेस गर्ने क्रममा होइन, त्यो च्यालेन्जेसहरू के के छ सर त्यस्तो?
अब यसलाई म दुईवटा तरिकाले मेरो आफ्नो बुझाइको सेन्समा, म गलत पनि हुनसक्छु, मैले देखेको चाहिँ एज अ ल स्टुडेन्ट मैले नेपालमा कानुन हेर्दाखेरि र हामीले पढ्दाखेरि पनि के बुझेँ हो भने बिजनेसेसको लागि रेगुलेसन जति कम भयो त्यति राम्रो अरे, किन प्लेइङ फिल्ड ठुलो हुन्छ भन्छ व्यापारीको लागि चाहिँ।
ए। हो। हो। हो।
जहाँ किन हाम्रो जस्तो देशमा एफडिआई लिएर आउन चाहन्छन् विदेशीहरू भन्दा रेस्ट्रिक्सन छैन, एक्सप्लोर गर्नु पाउँछ, इनोभेसनको स्कोप बढी छ।
हो।
एउटा कस्मेटिक कम्पनीलाई मैले अस्ति एडभाइस गर्दै थिएँ, अनि उनीहरू नेपालमा इम्पोर्ट गरेर बेच्न चाहन्थे।
ए।
अब एफडिआई ल्याउन नेपालमा मिलेन, त्यसपछि उनीहरूले चाहिँ म डिस्ट्रिब्युटर नै एपोइन्ट गरेर डिस्ट्रिब्युटरलाई जिम्मा दिन्छु, डिस्ट्रिब्युटरले नेपालमा बेच्छ भन्यो। उनीहरूको फर्स्ट क्वेसन थियो त्यो कस्मेटिक प्रडक्टको क्वालिटी एसोरेन्स गर्नको लागि मैले कुन निकायमा गएर दर्ता गर्नुपर्छ, नेपालमा दर्तै गर्नु पर्दैन। हामीलाई जम्मा दुईवटा रेगुलेसन छ, एउटा ड्रग्स हो भने त्यो ड्रग्स डिपार्टमेन्ट छ, डिडिएमा गएर दर्ता गर्नु पर्यो।
हो।
खाद्य वस्तु हो, खाने चिज हो, कन्ज्युमेबल हो भने चाहिँ त्यसलाई ल्याएर डिएफटिक्युसीको सर्टिफिकेट लिनुपर्छ। डिएफटिक्युसी पनि भर्खरै बढी प्रचलनमा आउनु थालेको हो। योदेखि बाहेक अरू प्रडक्टको त्यस्तो स्पेसिफिक रेगुलेसनै छैन। जस्तै मुखमा लाउने क्रिम, बच्चालाई लाउने तेल बेच्दाखेरि त्यसको क्वालिटी एसुरेन्स कुनै पनि निकायमा गर्नु पर्दैन भन्दा त व्यापारीको लागि त्यो त फ्रिडम हो।
हो।
त्यो सेन्समा रेगुलेसनले के गरेछ भन्दा रेगुलेसन कम छ नेपालमा भन्ने सेन्समा नेपालको ल त एकदमै ओपन छ बिजनेस गर्नको लागि।
हो।
यहाँ चाहिँ तपाईँले एक्सप्लोर गर्नु पाउनुहुन्छ, इनोभेट गर्नु पाउनुहुन्छ भन्छु मैले, यो एउटा सेन्समा।
ए।
अर्को सेन्समा चाहिँ लको मकसद के पनि हुन्छ भने लले बिजनेसलाई प्रमोट गर्नुपर्छ, प्रोटेक्ट गर्नुपर्छ, भोलि नन नेसनलाइजेसनको ग्यारेन्टी गर्नुपर्छ, इन्भेस्टमेन्टको सेक्युरिटी दिनुपर्छ लले भन्ने।
अब यो चाहिँ कानुनले मात्रै दिँदैन, कानुन अब कानुनी सिस्टम भनौँ, लिगल सिस्टम चाहिँ यसमा जिम्मेवार हुन्छ। जस्तै भोलि मलाई यस्तो चिजमा व्यापार गरेको चिजमा गुड फेथमा गरेको कन्ट्र्याक्टमा राज्यले जेल हाल्दैन, यो सामान्य आइसिसिपिआरको सिद्धान्त हो, कन्ट्र्याक्चुअल इस्युजमा जेल सजाय हुँदैन भन्ने। अब यो चिज राज्यको चाहिँ यो सबै निकायहरूमा भर पर्छ। पुलिस संयन्त्रले बिजनेसलाई कसरी बुझ्छ, राज्यको मन्त्रालय लगायतका विभिन्न नियामक निकायहरूले बिजनेसलाई कसरी बुझ्छन्, बिजनेस चाहिँ क्यापिटलाइजेसनको लागि इम्पोर्टेन्ट छ भनेर बुझ्छन् कि त्यो चाहिँ व्यापारीले पब्लिकसँग पैसा चुसेर कमाउने हो भनेर बुझ्छन्, त्यो मेन्टालिटीमा भर पर्छ। त्यस कारण यसमा कानुनको मात्रै दोष हुँदैन, समग्र सिस्टमको दोष हो। नेपालमा चाहिँ हामी कन्टिन्युस पोलिटिकल इन्स्टेबिलिटीको कारणले गर्दा एउटा फिल चाहिँ के गर्छौँ भने एज अ बिजनेस लयर हामीले फिल गरेको चाहिँ व्यापारीहरूलाई सोसाइटीले पोजिटिभ सेन्समा हेर्दैन नेपालमा। यसले चाहिँ व्यापार गरेर उद्योग गरेर प्रोडक्सन गरेको छ, प्रोडक्सनले चाहिँ नेपालको इकोनोमी बढाएको छ, अनि त्यसले चाहिँ जिडिपीमै कन्ट्रिब्युट गरेको छ भन्ने सेन्समा हामीले व्यापारीले कहिले नै हेर्दैनौँ। व्यापारीले भने चाहिँ ठग्यो कि, मार्जिन बढी खायो कि, कालोबजारी गर्यो कि, यति धेरै कसरी कमायो, सिधै त कमाएन होला, पक्कै ठगेर कमायो होला, पक्कै कर छलेर कमायो होला भन्ने खालको हाम्रो मेन्टालिटी आम मानिसको। र इभन अनि त्यो मेन्टालिटी चाहिँ रेगुलेटरमा पनि रिफ्लेक्ट हुन्छ। त्यस कारणले नेपालमा व्यापार गर्ने व्यवसायहरूले दुःख भोगेको फिल गरेको, इभन सानसानो बिजनेस सुरु गर्नेहरूले पनि त्यो दुःख भोगेको जायज कुरा हो। तर त्यो चिज कानुनको कमजोरी होइन भन्छु म चाहिँ। कानुनमा त्यस्तो ट्रिट गर्ने स्कोप कानुनमा छैन, तर त्यो इम्प्लिमेन्ट गर्ने ठाउँ ठाउँका निकायहरूमा र त्यो निकायमा हुने व्यक्तिहरूमा चाहिँ त्यो मेन्टालिटी त्यस्तो हाम्रो ग्रेजुअली, यो कसैको आजको भोलिको दोष होइन, त्यो चाहिँ ग्रेजुअल मेन्टालिटी त्यस्तो डेभलप भयो भएर चाहिँ त्यस्तो फिल भयो हो भन्छु म। एज सच कानुनले निषेध गरेको छैन, रेगुलेसन एकदमै कम छन् नेपालमा। अनि त्यो भने त व्यापारीको लागि सबभन्दा राम्रो स्कोप प्लेइङ फिल्ड हो।
अनि यसमा चाहिँ अब जस्तै कुनै एउटा बिजनेस स्टार्ट गर्दाखेरि जस्तो अघि भन्नुभयो नि डिएफटी क्युसी भनेर, अनि प्लस अरू पनि ल्याउनु पर्ने हुन्छ, जस्तै ट्रेडमार्क दर्ता गर्नुपर्ने हुन्छ, दुनियाँ कुराहरू हुन्छ होइन।
हजुर।
त्यो गर्दाखेरि चाहिँ टाइम एकदम धेरै लाग्छ होइन। हजुरलाई पनि अब थाहा भएको कुरा हो होइन, टाइम एकदम धेरै लाग्छ। तर अब नीति नियम त्योमा चाहिँ अब फर the first डेबाट नै इम्प्लिमेन्ट हुनुपर्छ भन्ने कुरा छ। जस्तै इक्जाम्पलको लागि फुड, एउटा कुनै फुडको मानव क्वालिटीको लागि जानुपर्ने छ भने अब हजुरले नै भन्नु होला त्यो कति लाग्छ अथवा कति टाइम लाग्छ, कति कस्ट लाग्छ भनेर होइन। तर त्यो चाहिँ अब राज्य संयन्त्रले चाहिँ के गर्छ, फर्स्ट डेबाट चाहिँ त्यहाँ चेकिङ गर्न जान्छ क्या। अब त्यो बनाउनै त्यो लाइसेन्स लिनलाई टाइम लाग्छ होइन, अथवा त्यो टेक्नोलोजी फुड टेक्नोलोजीको जुन टाइम लाग्छ त्यो टाइम लाग्नु र प्लस फेरि अब व्यवसाय नै नगर भन्नु अब के हो खासमा चाहिँ यो कुरा?
यो अगेन यो पनि हाम्रो, मलाई यसरी भन्छु म, नेपालको जहाँसुकैको रेगुलेसनलाई दुईवटा तरिकाले क्लासिफाई गर्नुपर्छ। एउटा रेगुलेसन भनेको चाहिँ गभर्मेन्टले म्यान्डेटरी यति चिज चाहिँ लाइसेन्स लिएर मात्रै गर है भनेको चिजहरू, जस्तै खाद्यमा डिएफटिक्यूसीको चाहिन्छ भन्ने एउटा त्यो म्यान्डेटरी प्रोभिजन भयो, त्यो चाहिँ गर्नैपर्छ, तिमीले त्यो नगरिकन बेच्न पाउँदैनौ प्रडक्ट भन्ने। अझ कुनै रेगुलेटेड इन्डस्ट्री हो, फर इक्जाम्पल टोब्याको हो भने टोब्याको उत्पादनको लाइसेन्स लिनुपर्छ, पहिल्यै लाइसेन्स लिनुपर्छ अनि मात्रै उत्पादन गर्न पाउँछौ। त्यस्तो केही सिलेक्टेड गुड्स या सर्भिसेसमा मात्रै त्यस्तो रेगुलेसन छ, सबैमा छैन। पहिला त्यो बुझ्नु पऱ्यो हामीले, सबैमा त्यो लाइसेन्सको रिक्वायरमेन्ट छैन नेपालमा। जहाँ लाइसेन्सको रिक्वायरमेन्ट छ त्यसलाई लिनुपर्ने हो, बाँकी चाहिँ ओपन हो। अर्को टाइप अफ रेगुलेसन भनेको चाहिँ तपाईँकै प्रोटेक्सनको लागि तपाईँले अपनाउनु पर्ने केही उपायहरू, या जस्तै म बिजनेस गर्दैछु, आज एउटा नयाँ इनोभेसन बनाएँ या एकदम युनिक ट्रेडमार्क या डिजाइन बनाएँ, त्यो चाहिँ आज त म सानै छु, कसैले थाहा भएको छैनन्, भोलि मेरो प्रडक्ट चाहिँ राम्रो हुन्छ भन्ने मलाई विश्वास छ र एउटा लेभलमा पुगिसकेपछि अर्कोले कपी गरिदिन्छ कि भन्ने डर छ भने त्यो लगेर ट्रेडमार्क दर्ता गर्ने या प्याटेन्ट दर्ता गर्ने, त्यो तपाईँको सेल्फ प्रोटेक्सनको लागि हो होइन।
हजुर।
अब यो चिज चाहिँ मलाई त्यो बिजनेस लन्चै गर्नलाई ट्रेडमार्क दर्ता गरिहाल्नुपर्छ भन्ने कानुन होइन। तपाईँले कुनै लोगो हालेर कुनै प्रोडक्ट मार्केटमा ल्याउनलाई पहिला ट्रेडमार्क दर्ता गर्नुपर्छ होइन, त्यो लोगो चाहिँ रजिस्टर्ड ट्रेडमार्क हो भनेर क्लेम गर्नको लागि चाहिँ दर्ता हुनुपर्ने हो। त्यस कारणले बिजनेस गर्न तपाईँका जुन तपाईँको प्रोटेक्सनको लागि अपनाउने जुन कार्यविधिहरू छन् त्यो कार्यविधिको कारणले तपाईँको बिजनेसमा डिले हुँदैन। अब यतातिर डिले किन हुन्छ? डिले नेपालमा एकदमै डिले छ, टाइम लाग्छ, ह्यासल छ, कस्टली छ। त्यस कारणले त्यस कारणले बिजनेस गर्नै गाह्रो छ भन्ने जुन एउटा भाष्य छ नेपालमा, त्यो पनि गलत हो म भन्छु। यसलाई कोसँग कम्पेयर गरेर भन्दै हुनुहुन्छ भने फर इक्जाम्पल डिएफटिक्युसीको प्रोसेस नेपालमा, डिएफटिक्युसीको सरसर्ती प्रोसेस हेर्नुभयो भने नेपालमा कुनै पनि खाद्य चिज बेच्नको लागि चाहिँ एउटा निकाय छ बहरमलमा डिएफटिक्युसीको, त्यहाँ गएर अनुज्ञापत्र लिनुपर्छ, त्यो भने पर्मिट हो। उसको सिम्पल प्रोसिड्योर भनेको तपाईँले बेच्ने चिजको प्रोडक्ट यहाँ हाम्रो ल्याबमा ल्याउनुहोस्, हामी परीक्षण गर्छौँ, उसको सर्टेन स्ट्यान्डर्ड बनाएको छ भने त्यो स्ट्यान्डर्डभित्र मिट गर्छ भने हामी तपाईँलाई ल्याबबाट सर्टिफिकेट दिन्छौँ। अनि तपाईँको म्यानुफ्याक्चरिङ फेसिलिटी इन्सपेक्ट गरेर फोहोर छ कि छैन, एभाइलेबल इक्विपमेन्ट छ कि छैन हामी चेक गर्छौँ, छ भने सर्टिफिकेट दिन्छौँ। यसको लागि केही समय लाग्छ, स्वाभाविक रूपमा 3 महिना 4 महिना कहिले काहीँ लाग्छ। उसले सिफारिस दिएपछि बल्ल उद्योग दर्ता हुन्छ। र इम्पोर्टेड प्रोडक्टमा उद्योग हेर्नु परेन, प्रोडक्टको क्वालिटी स्वालिटी हेरेर बाहिरको सर्टिफिकेट पनि हेरेर उसले दिन्छ। अनि सँगसँगै उसले लेभलमा एप्रुभल पनि दिन्छ, तिमीले क्लेम गरेको इन्ग्रिडियन्ट्स प्रोडक्टमा छ कि छैन। राज्यको लागि त ठिक हो, तर हामीले यसलाई ह्यासल अहिलेको टाइममा किन मानिरहेछौँ भने हाम्रो बिजनेस स्मल स्केल इन्टरप्राइजेस त कसरी चलिरहेको थियो र आज पनि चलिरहेछ भने घरमै यसो चना भुटेर एउटा प्याकेटमा पोको पारेर बेचिहाल्यो हामीले। त्यो त्यो त्यतातिरको हाम्रो सेन्स फुड क्वालिटी चाहिँ चेक गर्नुपर्छ, यसको इन्ग्रिडियन्ट चेक गर्नुपर्छ भन्ने त्यो त्यसबाट डेभलप नभएर अहिले चाहिँ त्यो रिक्वायरमेन्ट राखेको भएर अस्ति बेचिरहेको चना एक्कासी अब त्यहाँ चाहिँ दर्ता गरेर लाइसेन्स लिएर 3 महिनाको पर्मिटको प्रोसेस चलाएर बेच्नुपर्ने भन्ने भएर चाहिँ अप्ठ्यारो भयो। तर त्यसलाई पोजिटिभ सेन्समा हेर्नुभयो भने तपाईँको डिएफटिक्युसी लाइसेन्स प्राप्त प्रडक्ट छ, अर्कोको मार्केटमा प्राप्त छैन भने त तपाईँले काइन्ड अफ गभर्मेन्ट एटेस्टेसन पाइरहनु भएको छ, तपाईँको प्रडक्ट क्वालिटी प्रडक्ट हो भने त्यसमा त हामी खुसी हुनुपर्ने। तर ब्युरोक्रेसीको ह्यासलले एउटा कुरा चाहिँ सत्य के हो भने हुनुपर्ने भन्दा बढी लेन्दी टाइम चाहिँ लाग्छ नेपालमा। यो चाहिँ अघि मैले भने जस्तै कम्प्लिट अवेरनेस नभएर पनि हो कि के प्रक्रिया कसरी पुरा गर्नुपर्छ भनेर पब्लिस्ड इन्फर्मेसनहरू एकदम कम छ। गभर्मेन्टले वेबसाइटमा पनि सबै प्रोसेस राखिदिँदैन, टुक्रा टुक्रा राखिदिन्छ, सबै जोडेर राखिदिँदैन। अनि कति इन्फर्मेसनहरू छैनन्, त्यस कारणले लयरमा भर पर्नुपर्छ या त्यही काम पहिला कसैले गरिरहेकोमा भर पर्नुपर्छ। सफिसियन्ट इन्फर्मेसन नभएको कारणले गर्दा हामी कहाँ जाने, कोसँग पहिला ठोक्किने भन्ने कुराले एउटा कारणले ढिला हुन्छ। अर्को गभर्मेन्ट अब यो रियालिटी चाहिँ के हो भने कतिपय अफिसमा पब्लिक सर्भेन्ट्सहरू कोअपरेटिभ भइदिनु हुँदैन, उहाँहरूको वर्कलोडको कारणले पनि होला, अनि प्लस उहाँहरू आफैलाई त्यो क्लियरिटी नभएर पनि होला। उहाँ कोअपरेटिभ नभइदिएको कारणले गर्दा कहिले यता जानुपर्ने कहिले उता जानुपर्ने कारणले गर्दा सामान्य प्रोसेसलाई पनि केही समय बढी लाग्छ। त्यो कारणले गर्दा मान्छे निरुत्साहित भएको। अदरवाइज यही चिज हामीले यही रिक्वायरमेन्ट, यही डिएफटिक्युसी उदाहरणको लागि लिएँ मैले, यही डिएफटिक्युसीको रिक्वायरमेन्ट नेपाल र अरू देशसँग कम्पेयर गर्नुभयो भने आजको दिनमा पनि अरूभन्दा धेरै नै फ्लेक्सिबल प्रोसेस छ, धेरै नै कस्ट सेभिङ प्रोसेस छ र इभन मापदण्डहरू पनि त्यति स्ट्रिक्ट छैन, धेरै स्ट्यान्डर्ड स्ट्रिक्ट मापदण्डहरू पनि बनाएको छैन।
ओके,
त्यस कारणले गर्दा त्यति अप्ठ्यारो छैन भन्छु म। हाम्रो पहिल्यै अप्ठ्यारो छ भन्ने मेन्टालिटीले सुरु गऱ्यो भने झन् नेगेटिभ एटिच्युडले मात्रै गाह्रो भएको जस्तो लाग्छ मलाई।
गाह्रो हुन्छ।